नरुनु है ल। अब यहाँ नानीलाई यसो बाटोमा राख्दा बिरामी हुन्छ क्या है, हामीले गर्नुपर्ने
बिरामी भएर पाल्खा जिल्ला।
तर
हजुरले चाहिँ हामीलाई शान्ति सुरक्षा चाहिँ गरिदिनु पर्यो। हजुरको अन्दाज जस्तै कुनै केस पर्छ नि त, यस्तै एब्युज केसहरूमा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनबाट सहयोग माग्छौँ। त्यो बेला अलिक
गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार। हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
त्यो भए पनि तपाईँले यतापट्टि बस्यो भने तपाईँलाई काम गर्न सजिलो होला।
कस्तै कारणले फर्किन लाग्यो मन्त्रीज्यू?
यसरी गऱ्यो भने त गाह्रो किन यतापट्टि साइडमा बस्नु, यसरी तपाईँ आफै लड्छ होइन, यसरी लड्नुहुन्छ, गाह्रो हुन्छ होइन।
हामी साइडमा बस्छौँ। किन फर्किनु मन्त्रीज्यू?
सबै एक साइडमा बस्नु भने मलाई काम गर्न सजिलो हुन्छ।
ए साथीहरू सब एक साइडमा बसौँ त हामी। ल
मेरो आग्रह ल, हजुर एक साइडमा बस्नु भने मलाई काम एक साइडमा मात्रै बस्नु।
हामी एक साइडमा बसौँ।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्थाबाट, हाम्रो चारवटा संस्था, हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको छौँ। यो राष्ट्रिय मुद्दा हो सर, र हामी उठाइरहेको छौँ जनावरको विषयमा। यहाँ विभिन्न किसिमका डोमेस्टिक एनिमल, वाइल्ड एनिमलका विषयहरू छन्। त्यो विषयहरूलाई चाहिँ हामीले विगत 24 वर्षदेखि आवाज उठाइरहेको, हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज यो नयाँ सरकार आउनु भएको छ, हजुरहरू आउनु भएको छ, पक्कै पनि यो हाम्रो आवाजलाई बुलन्द गर्नुहुन्छ। आज देश विदेशबाट 40 लाख जनावर प्रेमीहरू रुँदै कराउँदै मसँग जोडिनु भएको छ र यो जोडिएको कारणले गर्दाखेरि यो आवाज कहाँ पुर्याउने भन्दाखेरि हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि माइती घर मण्डलमा आज 26 दिनदेखि आन्दोलन गर्न बाध्य भएको छौँ।
बिस्तारै बिस्तारै बिस्तारै।
कस्तो हजुर, हाम्रो जनावरहरू गाईहरू छोड्ने, आज ढुवानीमा गाई छोड्ने, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेछ। हामीले उजुरी पनि दिइसकेका छौँ हाम्रो ध्रुव राईज्यूलाई, उहाँले 600 बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ। 6 लाख
कानुन हुन्छ, संविधान उहाँ संसद हुनुभएको छ। आज संसदको गरिमाको पदमा बसेर उहाँले 6 लाख बाँदर मार्छु भन्नुभएको छ। उहाँको यो अभिव्यक्ति चाहिँ 6 लाख बाँदर होइन, उहाँले 6 लाख मान्छे मारिदिन पनि उहाँ सक्नुहुन्छ। त्यही कारणले गर्दा आज ढुवानीदेखि लिएर हरेक कुरा आज गाई छोडिएका छन्, बाँदर छोडिएका छन्। किन आज यही बाँदर पनि हजुरको विगतका केही सरकारहरू चाहिँ ट्रकका ट्रक बाँदरहरू लिएर गाउँमा गएर छोडेको कारणले गर्दा यसको समस्या समाधान गर्न अहिले अस्ति बालन सरकारले उहाँले पनि रोकथाम भइसक्नु भएको छ, भनिसकेको छ बाँदरको लागि यो इस्यु सल्भ भयो। तर हामीलाई यति टोल बनाएको छ, हामीलाई यति अप्ठ्यारो भइरहेको छ। अबको विषय भनेको हजुरले गाई गोरुहरू छोडेका छन्, कुकुरहरू जति पनि ब्रिड फार्महरू छ, यति इलिगल तरिकाले ब्रिड फार्महरूमा उत्पादन गरिएका छन्। आज त्यसको यति बिजोग छ, सडकमा यति छोडेका छन् सर, त्यसको लागि चाहिँ हजुरले प्लिज पहल गरिदिनु होला। हामी गृह मन्त्रालयमा सचिवज्यूलाई नै हामी ज्ञापन पत्र बुझाइसकेका छौँ।
आनन्द कापु
हजुर, कानुन कानुन सरलाई बुझाएको छौँ र अर्को कानुन मन्त्रालयमा पनि बुझाएको छौँ। हामी त्यहाँ पनि सचिवलाई अनि कृषि नापी मन्त्रीज्यूलाई हामी भेटेर बुझाएको छौँ।
कृषि
तर हामी 26 दिन आज यस माइती घर मण्डलमा बसेका छौँ। यो जनावरको लागि यो राष्ट्रिय इस्यु छ सर।
अनि अर्को एउटा चाहिँ
हजुर, स्ट्रङ बनाउनुपर्छ, कानुनै छैन। हामी 3 महिना हामीले कुकुरलाई मार्दाखेरि पनि कानुन लिएर जाँदा प्रहरीहरू लिनुहुन्न, कति जाहेरहरू त्यतिकै रिटर्न गरिदिनु भएको छ।
हो, त्यो चाहिँ हामीले सुनवाई गरिदिनु पर्यो कम्तीमा।
हामी यति रोएर बसेका छौँ। गाई मार्दाखेरि गाईको केसहरू लिएर जाँदा त्यसलाई यस्तो कुकुरको केस लिएर आउनु हो, गाईको केस लिएर आउनु भन्छ। प्रहरी हामी परिसरमा जान्छौँ, मुद्दा दायर दिन परिसरमा जान्छौँ।
अलि
साधारण केसहरू जाँदाखेरि बिटमा, प्रभातमा, हरेक ठाउँमा जाँदाखेरि पुलिसहरू लिनुहुन्न सर।
हँसी मजाक गरेर सारिदिनु
त्यति हँसी मजाक गरेर छोडिदिन्छ। आज जनावर पनि बाँच्ने अधिकार छैन। आज हामीले राष्ट्रिय जनावर भनेर पूजा गर्ने इतिहास दिनु, यो समाधान गरिदिनु होला हजुरलाई। हामी चाहिँ अनुरोध 40 लाख जनावर अनुरोध
नियम कानुन अझै स्ट्रङ
स्ट्रङ बनाउनु पर्यो।
हजुर, एकदम हामी 26 दिनदेखि छौँ।
हो, अब्युजहरू त्यो छ। यसमा चाहिँ हामीले नयाँ चाडो त्यसमा संशोधन गरिदिन्छ कि भन्ने हामी एकदम आशावादी छौँ, एकदम पीडित छौँ हामी चाहिँ।
यो हजुरले लेखी बताइदिनु भने हामी यो आजबाट यो कार्यक्रममा पनि हामी स्थगित गर्छौँ, नभए हामी निरन्तर रहन्छ सर। हामी दिन रात खाना हजुर थाहा छ, मैले हजुरको पोस्टहरू पनि गरिरहेको हुन्छु।
उहाँहरूले पनि एउटा एनिमल लभर्स हो,
हामी हेरिरहन्छौँ, तर हामीलाई चाहिँ साँच्ची नै एउटा सडकमा धेरै
नियम कानुन बनाउनु समय लाग्छ।
केही समय लागोस्, तर राम्रोसँग संशोधित भएर गरिदियोस् कि।
होइन सर, एउटा नोट गर्छु कुकुरलाई।
यसो गर्नु, सरकारवालाहरू बसेर हामी सबैजना तपाईँहरू होइन, अरू एनिमल लभर्सहरूलाई विचार गरेर कसरी बनाउनु सकिन्छ नियम कानुन सल्लाह लिएर गर्नु।
हजुर।
एउटा वैज्ञानिक हिसाबले एक्सपर्ट टिमहरू राखेर कसैलाई पनि हानि नपुग्ने गरी
वैज्ञानिक हिसाबले एक्सपर्ट एक्ज्याक्टली।
अनि सर कुकुरलाई फेरि पशुमा राखेको छैन, यसलाई पहिलो प्राथमिकता भनेको हजुरले कुकुरलाई पशुमा राख्नुपर्छ।
हत्या विकल्प नहुने तरिकाले किसानलाई पनि
जति पनि आएका बजेटहरू छन् गाउँपालिका नगरपालिकामा आएका कृषि विकास शाखा छन्, तिनीहरूले दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यसको एभिडेन्स हामीसँग पर्याप्त मात्र छ। तर यसको
यो चाहिँ खासमा कृषि पर्दैन, मेरो मन्त्रालयको अन्डरमा कृषिमा पर्छ, तर म कृषिसँग कोअर्डिनेसन गर्छु।
कृषिबाट जान्छ। तर हजुरले चाहिँ हामीलाई शान्ति सुरक्षा त गरिदिनु पर्यो। हजुरको अन्दाजा जस्तै कुनै केस पर्छ नि त यस्तै एब्युज केसहरूमा कम्ती सचेत गराउने हिसाबले पनि हामीले त्यहाँ प्रहरी प्रशासनबाट सहयोग माग्छौँ। त्यो बेला अलिक यस्तो अब त्यति चाहिँ गरिदिनु भयो भने हामी धेरै नै सेफ हुन्थ्यौँ।
प्रहरी सहयोग
अनि हामी टोल टोलमा हामीले टोल टोलमा भ्याक्सिनेटेड गरेर हामीले खास टोल सुरक्षित बनाएको छ।
नियम कानुन अनुसार मित्रलाई
तर टोलबाट चाहिँ हामीलाई उल्टो आरोप आउँछ कि तैँले कुकुरलाई खानिदियो, उपचार गरिदियो, नजिक बनाइदिएर हामी अवेरनेस कमी छ।
अलि अवेरनेस पनि कमी छ, अवेरनेस पनि
हो त्यो एउटा जस्तै मलाई लागेको कुरो चाहिँ कहिलेकाहीँ हामीले नेपाल प्रहरीको टेलिभिजन कार्यक्रम बन्छ वृत्तचित्र विभिन्न शीर्षकमा, एउटा चाहिँ एनिमल अवेरनेसको पनि एउटा वृत्तचित्र बनाइदिएर नेपाल प्रहरीको टेलिफिल्म हुन्छ नि, अनि एउटा प्रोग्राम चल्ने गरेको छ त्यो प्रहरीका।
लङ टर्म प्लानमा त्यस्तो नियम कानुनमा पर्मानेन्ट हिसाबले हामीले सल्भ गर्ने तिनजनसम्म चाहिँ अब हामीसँग भएको विद्यमान कानुन अनुसारमा चाहिँ अवेरनेस चाहिँ हामी जारी गर्छौँ।
हजुर हो। अनि एकदम सिरियसै छ नि। अनि मान्छेलाई पनि माया गर्ने, जनावरलाई माया गर्ने खाले पऱ्यो। त्यसले गर्दाखेरि कतिपयले चाहिँ मान्छेलाई छोडेर पशुपट्टि लाग्यो भन्ने जस्तो अलिक मिसकम्युनिकेसन जस्तो भयो, त्यसलाई अलिकति चिर्नै पर्ने जस्तो छ। लोकल्ली त हामीले सकेको गरेको छौँ, तर पनि के हुन्छ
हामी डेली नै अहिले पञ्चायतमा अहिले पनि हाम्रो कार्यक्रम
thank you.
एकदम ठोस मात्रामा
हाम्रो मन्त्रालय अन्तर्गतमा पर्दैन, तर त्यही पनि हामी चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने मन्त्रालय
इन्टरलिङ्क चाहिँ केही हुनसक्छ कि भनेर।
है।
हजुरहरूको एकजना हजुरको सचिवालय
अलि यहाँ
दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ यति बेला देख्न सक्नुहुन्छ यो टाढी चितवनबाट पीडित भएकी दिदीलाई, महिलालाई भेट्न आउनुभएको छ। देख्न सक्नुहुन्छ सुजन विकसँग हक गर्नुभएको छ।
सुजन विकसँग उहाँले हक गर्नुभएको छ। हामीलाई विश्वास छ पक्कै पनि अब चाहिँ यो माइती घर खाली हुनेछ।
दर्शकबिन, देख्न सक्नुहुन्छ यति बेला माइती घर मण्डलाबाट हामीले देखाइरहेका छौँ।
अब चाहिँ सुजनले र सुजनको परिवारले न्याय पाउनेछ। अस्मिताको शरीरले पनि अब चाहिँ न्याय पाउनेछ। पक्कै पनि हामी हेरिरहेका छौँ सुजन गुरुङले सचिवालय सहित आएर गृहमन्त्री भइसके पश्चात उहाँले हामी देख्न सक्छौँ। यो बच्चाको मुहारसहित हामी देख्न सक्छौँ।
मान्छेको त्यसरी नगर्नु न, त्यस्तो चाहिँ नगरौँ है साथी है, साथी चाहिँ मिलेर खिचौँ है।
सानो बच्चाको अनुहार मुहारसहित उहाँले चाहिँ
ल अब आजदेखि रेस्ट गर्नुहोस्,
थोरै पछाडि गर, थोरै पछाडि गरेर माइक
ठिकै छ।
क्यामेरातिर पछाडि
ल नरुनु है। ल अब यहाँ नानीलाई यसो बाटोमा राख्नु बिरामी हुन्छ क्या है, हामीले गर्नुपर्ने
क्यामेरा फेरि यो
होइन बाबु घर जान्छ ल दिदी है, घर जानु।
कस्तो लग्यो।
भन्दैछु यार, नढन्काल भनेर।
धकाले भएर क्या मैले त्यही बुझेँ, थाहा छ म त्यही भएर धकाले भएर क्या, अब आफै पछाडिबाट धकालेपछि मैले के गर्नु।
चारबार जुम गरिदिनु न हजुर।
गृहमन्त्री सुदन गुरुङजीले आफै डायरीमा टिपेर राखिरहनु भएको छ। त्यहाँ जेनजी बहिनी रोइराख्नु भएको दृश्य उहाँ रोइराख्नु भएको छ।
थोरै
देख्न सकिन्छ सुदनजीकै अगाडि रोएको बहिनी धकाले मलाई अठल्लो धकाले देख्न सकिन्छ उहाँ रोइराख्नु भएको दृश्य।
उता अलि अगाडि के गरे त यार,
हल्का पछाडि
ए नदगलौँ है।